नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मधुरमण आचार्य। उहाँ पूर्व परराष्ट्र सचिव, राष्ट्रसङ्घका लागि नेपालका पूर्व प्रतिनिधि, एउटा परराष्ट्रविद। समग्रमा आज म उहाँसँग परराष्ट्र मामिलामै नेपाल सन्दर्भ जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
प्रधानमन्त्रीको भारत भ्रमण एउटा परम्परा नै रहेको छ। नेपालमा जो प्रधानमन्त्री हुन्छ ठ्वाक्क त्यहाँ जाने अनि त्यसको बारेमा विचार विमर्श गर्ने, यो वा त्यो जो भए पनि बनी बनाऊ एक खालेले विरोधै गर्छ, एक खाले वाह वाह भन्छ। हाम्रो यो पहिलेदेखिकै यस्तै चलन आइरहिआएको छ। मूलत प्रधानमन्त्रीको यो भारत भ्रमण र भारतीयहरूले गरेको अपेक्षा, हामीले गरेको अपेक्षा, यो भ्रमणलाई समग्रमा कसरी हेरिनुपर्छ, यो सन्दर्भसँग जोडिएका केही विषयहरू पनि म जोड्नेछु यहाँलाई प्रतिप्रश्नको रूपमा। यो भ्रमणलाई हामीले कसरी हेर्ने, मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
समग्रमा तपाईँले सुरु गर्नुभएको थियो, यो हामी एउटा नियमित चक्रबाट बाहिर निस्किन सकेका छैनौँ क्या। प्रत्येकचोटि नेपालमा छिटो छिटो अब एक वर्षमा एउटा सरकार एभरेजमा फेरिने, प्रत्येक प्रधानमन्त्रीले पहिलोचोटि भारतै भ्रमण गर्नुपर्ने, अनि त्यसपछि वक्तव्यहरू आउँछ अनि त्यसमा वाद विवाद गर्ने, यस्तो हाम्रो चक्र। त्यसपछि यसलाई यो एउटा चाहिँ सम्बन्धलाई एउटा चाहिँ विश्वासको आधारमा र आवश्यकताको आधारमा र पारस्परिकताको आधारमा त्यसको आधारमा लैजान, त्यो जुन एलिभेसन भन्छ त्यो सम्बन्धलाई त्यहाँ पुर्याउने कसरत हामीहरूले गरिरहेका छौँ, तर त्यो पुग्न सकेका छैन। त्यसले गर्दाखेरि के हुन्छ भने भारतको अब यहाँ हाम्रो आन्तरिक मामलामा संलग्नता भइरहने, गराइरहने, त्यसलाई हामीले बढावा दिइरहने, अनि विभिन्न विस लिस्टहरू लिएर गएर यो दियो उ दियो भनेर माग्ने, अब यो दियो कि दिएन, दियो कि दिएन भनेर भन्ने, अनि त्यो माग्दाखेरि पुग्यो कि पुगेन भने त्यसको आधारमा यहाँ चाहिँ नि गर्ने, त्यो आधारमा सम्बन्ध चाहिँ नि जब चाहिँ त्योभन्दा बढेर पारस्परिकता विश्वासको आधारमा र दुईवटा देशको बिचमा जसरी अरू देशसँग सम्बन्ध हुँदाखेरि हामीले यति त्यति वाद विवाद भएको देख्दैनौँ नि, त्यो ढङ्गमा हामीले पुर्याउन सकेका छैनौँ। त्यसको पछाडि चाहिँ नि कारण तपाईँले भन्नुभएको थियो यहाँ संविधान आन्तरिक मामलामा हो, तर समग्रमा यो भिजिटलाई अब यसरी हेर्नुपर्छ। अब हुन त राजकीय भ्रमण भने तापनि यसको बेसिकली अब चाहिँ मैले हेर्ने हो भने यो आधारभूत रूपमा चाहिँ सद्भावना भ्रमणै हो। सद्भावना भ्रमण भन्नाले अब नयाँ प्रधानमन्त्री आएपछि आफ्नो प्राथमिकताहरू र भारतसँग सम्बन्धलाई चाहिँ फेरि अलि सुधार्ने हिसाबले जाने भन्ने कुरा हो। त्यो दृष्टिकोणले त्यति धेरै बिग्रेको जस्तो मलाई लाग्दैन, राम्रै जस्तो लाग्छ। किनभने जुन सम्मान उहाँले पाउनुभयो, जुन किसिमको ट्रिटमेन्ट उहाँनिर भयो त्यो राम्रै छ। तर दुई देशका बिचमा भएका मुद्दाहरूमा प्रगति हुनुपर्ने जुन कुराहरू छन्, जुन थातिरहेका कुराहरू छन्, त्यसमा चाहिँ नि अझै पनि कता कता पहिलेकै रुमलिएको स्थितिमा चाहिँ नि हामी छौँ। जस्तै भनौँ न अहिले तत्कालै अब बाढीकै त्यत्रो इस्यु थियो, त्यो इस्युमा पनि खासै धेरै प्रगति सब्सट्यान्टिभली अगाडि जान सक्ने जस्तो देखिएन। अब यही मिटिगेसन गर्ने, दुइटाले जोइन्ट हेर्ने हेरिने गरिनेछ भन्ने खालको भयो। र अरू अरू मुद्दाहरूमा पनि अब पुरानै चिजहरूलाई समातेर अब एग्रिमेन्टहरू चाहिँ भनौँ भूकम्पको लागि दिइसकेको एडको बारेमा चाहिँ नि एमओयुहरू गर्नुपर्ने, त्यो एउटा देखाउनुको लागि एउटा बुँदा स्टेटमेन्ट त भयो, तर धेरै प्रगति यसबाट चाहिँ ठुलो उपलब्धि भयो भन्न चाहिँ म सक्दिनँ। तर सद्भावना जेनेरेट गर्ने हिसाबले ठिकै छ सरकारको हिसाबले र नेपालको एउटा प्रधानमन्त्रीलाई उहाँले दिएको सम्मानको हिसाबले ठिकै छ। अब उहाँले नेपालको नीतिमै चाहिँ नि करेक्सन गरे हो कि भारतले चाहिँ नि अथवा कस्तो किसिमले गरे हो कि भन्ने खालको कुराहरू चाहिँ अझै पनि हेर्न बाँकी छ। किनभने संविधानको विषयको रिजर्भेसन अझै पनि बाँकी नै छ, त्यो बाँकी नै देखिन्छ। अब सबैतिर उताबाट आएको वक्तव्य हेर्दाखेरि ती कुराहरूमा अझै पनि संलग्नता भइरहने हो भने फेरि यो कुनै सार्थक पनि हुँदैन। फेरि
यो 46को राजनीतिक परिवर्तनपछि सम्भवतः मैले बुझेँ, म धेरै त्यति जान्दिनँ यसको बारेमा, झलनाथ खनालजी बाहेक हरेक प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री जो हुन्छ जाने अनि आउने अनि यही विचार विमर्श छलफल जारी रहने निरन्तर यस्तो रहेको जस्तो बुझिन्छ।
हजुर,
यस्तो भ्रमणलाई नि कुन रूपमा संज्ञा दिने हुन्छ नि, उपमा पनि दिइन्छ, कसरी हेरिनुपर्छ वास्तवमा यो?
अब घनीभूत सम्बन्ध भएको कारणले र प्राथमिकतामा धेरै पुरेको र मुद्दाहरू पनि धेरै चाङ लाग्ने गरेका कारणले त्यो पनि के भने विभिन्न संयन्त्रहरू त छन्, संयन्त्रहरूले काम गर्न सक्दैन र सबै राजनीतिक तहमा पुर्याउनु पर्ने बाध्यता र प्रगति पनि नहुने र त्यो प्रगति नहुँदा अड्किरहने सबै चिज भावनाले त्यो प्रधानमन्त्री तहमा भ्रमण गर्ने भन्ने चाहिँ त्यति अस्वाभाविक होइन। अब भारतमा चाहिँ 5-5 वर्ष 10-10 वर्ष प्रधानमन्त्री एउटै बस्ने, नेपालमा चाहिँ एक एक वर्ष फेर्ने हुँदाखेरि धेरै प्रधानमन्त्री लगातार भ्रमण भएको जस्तो देखिएको हो। अब त्यो एक किसिमले अब यहाँले भन्नुभएको जस्तो के भने अब यदि चाहिँ भ्रमण गरेर चाहिँ के चिजमा उपलब्धि गर्ने भन्नेमा चाहिँ यदि केन्द्रित हुने हो भने होइन, सद्भावना गर्ने, म पनि प्रधानमन्त्री म पनि जानुपर्छ, अगाडि अघिल्ला गएका छन् सबै छोडेर गएका छन्, म मात्रै के छोडेँ, मैले नै प्राथमिक भ्रमण बनाउनुपर्छ, स्टेटमेन्ट नै लेखेको छ। उताबाट पनि त्यो महत्त्व दिएको छ क्या। जोइन्ट स्टेटमा उहाँको प्रथम भ्रमण भारत बनाउनु भएकोमा हामी आभारी छौँ भन्ने टाइपको लेखिएको छ भने उहाँबाट पनि त्यो चाहिँ चाहना हुने, नेपालको चाहिँ छिटो पहिलो भ्रमण नेपाल आएको प्रधानमन्त्री यहाँ चाहिँ गर्नु पऱ्यो भन्ने त्यो दृष्टिकोणले त्यो
यसलाई सन्देशको रूपमा चाहिँ कसरी हेरिनुपर्छ?
प्रथम भ्रमणलाई होइन
निरन्तर जुन हुन्छ नि, किनभने संसारमै भन्दा अलिक टिपिकल प्रकृतिको जस्तो देखियो नेपाल र भारतको यो भ्रमणको।
होइन, अब उहाँहरूको जुन चाहिँ समग्र रूपमा भारतले लिएको छिमेक नीति र चाहिँ जुन हुन्छ नि छिमेकलाई प्राथमिकता दिने, नेबरहुड फर्स्ट भन्ने अथवा चाहिँ छिमेकमा प्राथमिकता दिने, त्यो कुरा दृष्टिकोणले नेपालको सम्बन्धलाई प्राथमिकता दिएको दृष्टिकोणले हेर्ने हो भने त्यो सकारात्मकै छ, त्यसलाई चाहिँ नकारात्मक भन्न मिल्दैन। त्यस कारणले किनभने फेरि मुद्दाहरूको चाहिँ जुन चाङ छ, घनीभूत कुराहरू छ, त्यो हिसाबले गर्दा पनि त्यो आवश्यकै हुन्छ। तर त्यही चिज दोहोरिने। अब तपाईँको गएको चारवटा पाँचवटा चाहिँ वक्तव्यमा पहिला 20वटा बुँदामा प्रधानमन्त्रीको नाम मात्रै फेरिदिएर उताको चाहिँ प्रधानमन्त्री उही छ फेरिदियो भने सबै त्यही पढिन्छ, एउटै कुरो लेखेको हुन्छ। त्यही चिज दोहोऱ्याउन त्यो चक्र भन्छ नि, त्यो चक्र केही आवश्यक छैन वास्तवमा। किनभने त्यो सम्बन्धलाई चाहिँ यदि तपाईँले चाहिँ दुवै देशमा चाहिँ एउटा चाहिँ त्यसको वास्तविक वस्तुगत आधारमा चाहिँ सञ्चालन गर्ने हो भने यस्तो किसिमको चक्रबाट बाहिर निस्किनुपर्छ। किनभने यसले सेन्सिटिभिटी पनि मा पनि असर पार्ने भयो। हुन भन्न त समय त्यसमा भनिएको छ दुवै देशले एकअर्काको सेन्सिटिभिटीमा पनि विचार गर्ने पनि लेखिएको छ क्या। त्यसमा चाहिँ ड्यु रिगार्ड टु सेन्सिटिभिटी दिने भनेर वक्तव्यले त्यो रिकग्निसन त्यो उहाँ छ। तर त्यो यसले गर्दाखेरि अब प्रत्येकचोटि भ्रमण गयो फर्केर आएपछि वाद विवाद हुने, मुद्दामा चाहिँ हुने, भारत सम्बन्धको बारेमा चाहिँ राजनीतिकरण भइरहने त्यो कुरालाई चाहिँ उछालेर उहाँहरूलाई पनि त्यसको अन्तर्गत फाइदा हुँदैन। त्यसरी
म अलिकति इतिहाससँग जोड्छु है। 12 बुँदे दिल्ली सहमति हुँदा यो पोलिटिक्ससँग म यहाँलाई जोड्दिनँ, तर त्यो जोडिने भएकोले मेरो प्रश्नको रूपमा मात्रै रहनेछ त्यो। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ढङ्गले परिवर्तन भयो, 12 बुँदे दिल्ली सहमति हुँदा भारतमा काङ्ग्रेसको सरकार थियो। पछिल्लो राजनीतिक परिवर्तन आमूल भारतमा पनि यत्रो ठुलो परिवर्तन भयो, बीजेपी त्यो प्रिभेल गर्यो भारतको राजनीतिमा। कतिपय मानिस भारतीय जनता पार्टीको उदयपछि नेपाल नीतिमा केही परिवर्तन आउन सक्छ यस्तो अपेक्षा पनि गर्थे। अनि मोदीको नेपाल पहिलो आगमन, त्यसपछि फेरि दोस्रो, अनि त्यसपछि फेरि कता कता निराशा, एकअर्कामा शङ्का। यो समग्रमा जोड्दा नि के देखिन्छ तपाईँको नेपालको नीतिमा परिवर्तन ल्याउन चाहेर पनि उहाँले नसकेको अथवा नचाहेको परम्परागतै छ, या कुनै परिवर्तनको सङ्केत त्यस्तो यो अहिलेको भ्रमणसँग जोडेर हेर्दा पनि नेपाल नीतिमा परिवर्तन आउने सङ्केतको रूपमा पनि हेर्ने कि बुझ्ने कि अथवा यथास्थितिमै रहने, नेपाल भारत सम्बन्ध सुध्रेको रहेनछ, अझै एकअर्कामा अविश्वास रहेछ भन्ने रूपमा बुझ्ने कि यो कसरी बुझ्ने अलिकति स्पष्ट पार्नुहोस्। म यो अलिक क्लियर पनि म आफै पनि हुन खोजेको, आम हाम्रा दर्शक पनि क्लियर हुने यस बारेमा भन्न खोजेँ मैले।
अब नेपाल नीतिमा समग्रमै ठुलो परिवर्तन भएको होला जस्तो मलाई लाग्दैन। हिजो त्यहाँ एउटा राज्यसभा टिभी भनेको मैले त्यहाँ डिबेट हेरिरहेको थिएँ। उहाँहरूको अहिले पनि फोकस के छ भन्दाखेरि त्यो हुन त सरकारको नीति होइन, तर भारतमा कस्तो सोचाइ छ भन्ने त्यो पूर्व विदेश सचिव पनि हुनुहुन्थ्यो त्यहाँ। अब यहाँ आउने चाहिँ चुनावमा कसरी भारतीय पक्षमा गर्ने, यहाँसम्म कि यहाँ चाहिँ अस्ति संविधान संशोधन हुँदाखेरि केही मान्छेहरू अनुपस्थित, त्यो को अनुपस्थित तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने खालका कुराहरू त्यहाँ निकाल्यो। उनीहरू त्यति हदसम्मको हस्तक्षेप नीतिमा चाहिँ खुला रूपमा छलफल गरिरहेछन् भने सरकारी समग्रमा सोचाइ त्यहाँ परिवर्तन भएको छैन। त्यस कारणले किन नेपालमा चाहिँ हाम्रो भूमिका हुनुपर्छ, नेपालमा चाहिँ भारत विरोधी भावना हुनु हुँदैन भन्ने उहाँहरूको सोचाइ त्यो कायमै छ। तर अहिले जुन नीति अख्तियार गरेको थियो र खास गरेर बिचमा संविधान निर्माणपछि त्यो नीतिले चाहिँ नि प्रत्युत्पादक भयो। त्यस कारणले यो नीति सोचाइ परिवर्तन, मानसिकता त परिवर्तन भएको छैन, तर त्यो नीति गल्ती भएको कारणले त्यो नीतिमा केही न केही करेक्सन गर्नुपर्छ र नेपाललाई चाहिँ नि अब हाम्रो चाहिँ नि बाट अन्यथा जान दिनु भएन भन्ने किसिमको उनीहरूको सोच चाहिँ नि आएको हुनसक्छ, त्यो आएको हुनसक्छ। त्यो आउनको लागि चाहिँ यहाँ फेरि सकारात्मक फ्रेन्डली सरकार हुनुपर्ने, फ्रेन्डली चाहिँ नि भारत समर्थक हुनुपर्ने भन्ने सोचाइ चाहिँ गएको छैन। त्यस कारणले त्यो पक्षको हस्तक्षेप, त्यो पक्षको नीति अख्तियार चाहिँ फेरि निरन्तरतै हुन्छ। तर नेपाल महत्त्वपूर्ण कुरा, नेपाललाई हामीले डिसरिगार्ड गरेर अथवा नेपालको सम्बन्धलाई चाहिँ हामीले जुन ढङ्गले हामीले चाहिँ नि पहिले क्यारेट स्टिक लगाउने चलन थियो नि त भनौँ न, नाकाबन्दी इत्यादि, त्यो ढङ्गले चाहिँ अब चाहिँ चल्दैन। त्यस कारणले अर्कै ढङ्गले गर्नुपर्छ भन्ने सोचाइ चाहिँ आएको हुनसक्छ। यो भ्रमणमा पनि केही न केही देखिन्छ त्यसको चाहिँ नि त्यसको लक्षण। तर समग्रमा चाहिँ नि त्यो डिरेक्सनमा गयो भने तर गएको एटिच्युडदेखि लिएर मैले त्यो डिबेट भने त्यस्तो खालको डिबेट भइरहेछ।
हाम्रा देशका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग 1 to 1 पनि कुरा गर्नुभएछ। अनि प्रधानमन्त्रीले त्यो परराष्ट्रका अधिकारीहरूले तयार पारिदिएको एउटा लिखित वक्तव्य वाचन गर्नुभयो। त्यो लिखित वाचनभन्दा फरक केही विषय नेपालको कन्स्टिट्युसन एमेन्डमेन्ट र नेपालको सरोकारवाला केही पक्षलाई सम्बोधन आफूले गर्ने कमिटमेन्ट मौखिक रूपमा, त्यो लिपिबद्ध होइन, मौखिक रूपमा व्यक्त गर्नुभयो। त्यसमा काहीँ न काहीँ नेपालमा असन्तुष्टि स्वयं उहाँकै सहयात्री प्रचण्डजीले पनि असन्तुष्टि जाहेर गरेको, केपी ओलीजीको पनि काहीँ न काहीँ त्यो आक्रोश जनिएको यसरी हेरियो।
पनि गरेको छ।
कतिपय मानिसको बुझाइ कूटनीतिक वृत्तका अलिकति जस्तो मर्म तपाईँहरू जस्तो मर्म बुझ्ने मानिसहरूको भनाइ चाहिँ त्यो नरेन्द्र मोदीजीसँग जुन ढङ्गले उहाँले भित्र कुरा गर्नुभयो त्यसको रिफ्लेक्सन हो त्यो भन्ने रूपमा पनि कसै कसैले व्याख्या गरेको सुन्नमा आयो। यो के को कसरी हेरिनुपर्छ यो पक्षलाई चाहिँ?
अब वास्तवमा के छ भने हामीले चाहेर नचाहेर, जानेर नजानेर होइन, भारतको संलग्नता र भारतको चासो हाम्रो संविधानमा आकर्षित भयो र त्यसैबाट चाहिँ सम्बन्ध बिग्रिएको हो र त्यसलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्नु अत्यन्त आवश्यक थियो। किनभने त्यसलाई चाहिँ अब संविधानको मुद्दामा हल्लिएर बस्ने होइन, अल्मलिएर बस्ने, सम्बन्धलाई अगाडि बढाउँ र नेपालको संविधानको कुरो हामी आफै एड्रेस गर्छौँ, हामीले संविधान चाहिँ संसदबाट पनि गऱ्यौँ भन्ने कुरो उहाँले ब्रिफ गर्नु चाहिँ त्यो आसम्म चाहिँ स्वाभाविक छ। र तर जुनै कुनै प्रतिबद्धता इत्यादि गरेको हो भने चाहिँ त्यो वान टु वान एकल वार्तामा केही कुराहरू गर्नु चाहिँ अस्वाभाविक मानिँदैन। किन भारतको सन्तुष्टि असन्तुष्टि रहेको स्वागत गराउनुपर्छ भन्ने पनि पक्ष त छ नि, र त्यो पक्षलाई केही न केही प्रयास त उहाँले गर्नुभयो होला। अब तर त्यो कुरा चाहिँ नि द्विपक्षीय मुद्दाको रूपमा, किन द्विपक्षीय चाहिँ प्रेस कन्फरेन्स द्विपक्षीय मुद्दाको रूपमा चाहिँ त्यो प्रस्तुत हुँदाखेरि त्यसको समस्या त्यहाँ हो। नेपालको आफ्नो समस्या भारतलाई चाहिँ ब्रिफ गर्दा अथवा चाहिँ यहाँ हाम्रो पोलिटिकल डेभलपमेन्ट ब्रिफ अथवा बारेमा सेयर गर्नु त्यो सामान्य प्रचलन हो। तर यो चाहिँ भारत र नेपालको बिचमा चाहिँ यो संविधानको समस्या चाहिँ नेपाल र भारतको बिचको समस्याको रूपमा चाहिँ जुन प्रस्तुत भइरहेछ नि, त्यो अहिले भारतको पक्षबाट पनि त्यो गल्ती हो, हाम्रो पक्षबाट पनि गल्ती हो त्यो। त्यस कारणले त्यो दृष्टिकोणले चाहिँ नि बाहिर पब्लिकली मैले यस्तो कमिटमेन्ट गर्छु भनेर अब संसदले पास गरिसकेको कुरो नगरेको भए राम्रो हुन्थ्यो। तर त्यसलाई जति ढङ्गले यहाँ उछालिएको छ, त्यो उछालेको त्यो ढङ्गको त्यत्रो ठुलो चाहिँ नि त्यत्रो कुरा चाहिँ होइन। किनभने यो कुनै न कुनै अवस्थामा भारतसँग चाहिँ संविधानको कुरो त मिलाउनै छ होइन, नमिलेको छ, त्यसले अप्ठ्यारो पारे अड्काएकै त्यसैले हो। त्यस कारणले त्यो मुद्दा छोडेर त्यो कुरा छलफलै हुँदैन, त्यस भएर विचारै हुँदैन भनेर त त्यो टुङ्गिँदैन कहिले पनि, फेरि सम्बन्ध जस्ता जस्तै रहन्छ नि। जहाँ तपाईँ कुनै बाटो हराउनु भने जहाँबाट बाटो हराउनु त्यहाँबाट खोज्नु पऱ्यो नि त, हराउनु त त्यसबाटै हराएको छ नि त। त्यस कारणले त्यसको त टुङ्गो त लाउनु पऱ्यो, त्यसको निराकरण गर्नको लागि त्यो उहाँले चाहिँ नि कुरा। तर त्यो वान टु वानमा अथवा चाहिँ यस्तै कुराको लागि वान टु वान वार्ताहरू गरिने हो र पब्लिकली नभन्नुपर्ने, डेलिगेटलाई नराख्नुपर्ने कुराहरू यिनै कुराको लागि हो क्या। तर त्यो चिज चाहिँ बाहिर पब्लिकली आइदिँदाखेरि अलिकति अप्ठ्यारो महसुस चाहिँ भयो। त्यस कारणले त्यो उहाँको अब केही बाध्यता पनि थियो होला। अब हेरौँ।
नेपालको फेरि पनि काहीँ न काहीँ आन्तरिक पक्षसँग जोडिएको, जसको तार दिल्लीसँग जोडिएको हुन सक्ने कतिपय अनुमान गर्छन् मान्छे, विश्लेषण त्यसरी गर्छन्। म चाहिँ ठ्याक्कै केही पनि भन्दिनँ, प्रश्न मात्रै म उठाइदिन्छु। पहिलो स्थानीय तहको चुनावमा त्यो पक्षले भाग लिएन, दोस्रोमा पनि भाग लिएन, तेस्रोमा भाग लियो। कतिपयले यो घटनालाई नेपाल नीतिमा भारतको आएको परिवर्तनको रूपमा, अर्थात् यो जुन जारी भएको संविधान छ यो संविधान अब अनुमोदित भयो भन्ने रूपमा यसरी कसैले विश्लेषण गरे। नरेन्द्र मोदीजी यस सवालमा काहीँ न काहीँ बीचबीच जस्तो अथवा कुनै रूपले अलि मौन जस्तो देखिनुभयो, तर परराष्ट्र सचिव, भारतीय परराष्ट्र सचिव सुब्रमण्यम स्वामीको त्यहाँ फेरि काहीँ न काहीँ हाम्रो पूर्व अडान एस जयशङ्कर, सरी एस जयशङ्कर पुरानो आफ्नो अडान यथावत रहेको उहाँले व्यक्त गर्नुभयो।
सुब्रमण्यम जयशङ्कर।
अब यो अलिकति दुविधा जस्तो, अलिकति कन्फ्युजन जस्तो यस्तो देखिन्छ समग्रमा घटना, यसलाई कसरी हेर्ने हो?
अब नेपालमा चाहिँ नि उहाँहरूको चासो जुन मधेसी मुद्दा र संविधानको जुन अब समावेशिता इत्यादि भन्ने कुरा छ नि, त्यो कुरा त कायमै छ भन्ने कुरो त जताबाट पनि खुल्छ होइन। अब यहाँ संविधान संशोधन हामीले भारत भ्रमणभन्दा एक दिन अगाडि प्रधानमन्त्रीले हामीले संसदले गऱ्यौँ नि त, त्यो भारतसँग सम्बन्धित छ क्या। हामीले नत्र त्यो पछाडि गर्दा पनि मिल्थ्यो नि कि हामीले म्याक्सिमम् प्रयास गरेको हो। अब चाहिँ यो बाटो संविधान यसरी पारित हुँदैन भन्ने कुरो यहाँबाट पनि मेसेज जाने होइन, पारित हुन सक्दैन। त्यस कारणले चाहिँ नि उताबाट पनि अब संविधान संशोधन त गर्नै पर्छ, तर यो चाहिँ म्यान्डेट पुग्दैन। त्यस कारणले चुनावहरू हुन दिएर चुनावमा चाहिँ त्यो वातावरण बनाएर दुई तिहाई केही नै नपुग्या हो, थोरैले मात्रै नपुग्या, त्यसको लागि वातावरण यदि चाहिँ नि अब यी अहिले संविधान पक्षधरहरूको बिचमा चाहिँ गठबन्धन इत्यादि गराएर कुनै तरिकाले सकारात्मक वातावरण बनेर चुनावभन्दा अगाडि अब संविधान संशोधन गराउन सकिँदैन भन्ने उताबाट पनि त्यो चाहिँ नि महसुस भएको, यताबाट पनि अब हामीले गर्ने काम यतिसम्म हो, यहाँभन्दा बढी गरेनौँ भन्ने कुरा हो। त्यस कारणले यो चुनावहरू हुन दिनुपर्छ, हुनुपर्छ भने उहाँहरूको पनि नीति बाहिरबाट पब्लिकली आएको कुरा त्यही नै छ कि संविधान चुनाव होस्, त्यही तरिका संविधान कार्यान्वयन होस् भन्ने कुरा केही न केही घुमाएर त भनेकै छन्। त्यसले त्यो दृष्टिकोणले चुनावमा सकारात्मक दृष्टिकोण रहनु र अहिले जुन चाहिँ राजपाले अब चुनावमा भाग लिने र वातावरण बन्नु त्यो चाहिँ त्यसमा पनि केही न केही भारतको सकारात्मक then चाहिँ रहेकै देखिन्छ। तर त्यसको उद्देश्य चाहिँ अघि मैले भने जस्तो अब यसरी भएन, अब अर्को तरिकाले जाँदाखेरि चुनाव मार्फत म्यान्डेट ल्याएर एकपल्ट गरेर हेरौँ, अझै चाहिँ अरूको किसिमको गठबन्धन गरौँ भन्ने किसिमको चाहिँ नि मानसिकता भएको हुनसक्छ। त्यो अलिकति घटनाक्रमले त्यतापट्टि देखाउँछ र त्यो हो भने हामीले चाहिँ नि त्यही अनुसारले यहाँनिर आफ्नो सम्बन्धहरूलाई त्यही अनुसार गर्नु पर्यो। किन राजनीतिक दलहरूले त यहाँ आफ्नो संविधान संशोधन गर्नु त पोलिटिकली कमिटमेन्ट त गरेका छन् नि, होइन? त्यो भारतको पक्षको लागि नभनेर नेपालकै जनताको लागि पनि त गर्नुपर्ने कुराहरू छन् नि कतिपय कुरा त, होइन? किन नेपालकै जनता मधेसी जनताको समावेशिताको पक्ष त छ। त्यस कारणले त्यसलाई केही न केही ढङ्गमा सम्बोधन गर्न सक्ने परिस्थितिमा निर्माण हुन्छ भने त्यसलाई धेरै नकारात्मक रूपमा हामीले लिनु हुँदैन। तर हस्तक्षेप गर्ने हिसाबले र उहाँहरूले नै यहाँ गठबन्धन बनाइने, यहाँ चुनावमा चाहिँ यस्तो पार्ने हिसाबले त्यो भूमिकाहरू दिनु हुँदैन। वास्तवमा त्यो चाहिँ त्यो कुरामा हामी सचेत हुनुपर्छ।
भारत कुनै न कुनै रूपमा अब यस सवालमा फेरि जोडिने भयो, नेपालका सन्दर्भमा उसले लिएको लाइन अथवा नीति क्रमशः क्रमशः ऊ असफल हुँदैछ। कूटनीतिक हिसाबले भारतको यो असफलताको रूपमा लिन मिल्छ कि मिल्दैन यो?
होइन, अब नीति अख्तियार गर्दाखेरि कुनै समयमा कुनै पर्टिकुलर कुरामा होइन, अब उनीहरूको हिसाबले अब हामीले मूल्याङ्कन गरेर उनीहरूले मूल्याङ्कन गरे उहाँ पनि उहीँ पनि उठिरहेको छ कि नेपाललाई हामीले ह्यान्डल गरेको मिलेन भनेर भारतकै पक्षका बुद्धिजीवीहरू त्यहाँ चाहिँ मिडियामा अथवा पूर्व कूटनीतिज्ञहरूले भनिरहेको छन् कि नेपाल सम्बन्धी नीति राम्रो भएन, जसले गर्दा नेपालमा भारत विरोधी भावना भयो, चीनतिर ढल्क्यो, विभिन्न एग्रिमेन्टहरू गरे, त्यस कारणले चाहिँ यो चीनको छिमेकी नीति पनि अख्तियार गरेको मिलेन, त्यस कारण कोर्स करेक्सन गर्नुपर्छ भनेर उतैबाट पनि कुरा उठिरहेको छ। त्यस कारणले हामीले मात्रै भन्ने कुरा होइन, त्यसमा त्यो कहीँ न कहीँ त्यो त महसुस भएकै छ। अहिले गएका घटनाक्रम प्रधानमन्त्रीको भिजिटमा दिएको रेस्पेक्ट अब चाहिँ अब एउटा ढङ्गले नेपालको सम्बन्धलाई पहिलाको भन्दा सुदृढ ढङ्गले लग्न सकिन्छ कि भन्ने सोच चाहिँ आएकै हुनुपर्छ, मलाई त्यो जहाँसम्म लाग्छ। तर उनीहरूको मानसिकता परिवर्तन नभएसम्म त्यो एकचोटि ट्याक्टिकल हो, त्यो मानसिकता त नेपाललाई चाहिँ आफ्नो इन्फ्लुएन्समा राख्ने नै छ नि त, होइन? त्यस कारणले त्यो रहेसम्म त फेरि कहीँ न कहीँबाट फेरि यही कुरा घुमेर चक्र गरेर आइहाल्छ। हामी कहाँ चाहिँ नि कतिसम्म हामी अडिन सक्छौँ, कतिसम्म हामी आफ्नो राष्ट्रिय हितमा चाहिँ थामिएर बस्छौँ, त्यसमा आधारित हुन्छ क्या यो कुरा।
परराष्ट्र मामिलामा नि हाम्रा जो परराष्ट्रको कन्सर्न राख्ने पक्षहरू, चाहे प्रधानमन्त्री, चाहे परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय या परराष्ट्रसँग सरोकार राख्ने सम्पूर्ण संयन्त्र, नेपाल काहीँ न काहीँ चुक्दै चुक्दै गएको छ। आन्तरिक नेपालको जुन अवस्था छ, बाह्य पक्ष हाबी हुँदैछ, प्रिभेल निरन्तर गरिरहेछ। उत्तर दक्षिण पश्चिम यो वा त्यो समग्रमा हामी त्यो अवस्थामा प्रवेश गर्दैछौँ। त्यसैले हामीले सुधार गर्नुपर्छ, हाम्रो आन्तरिक अवस्था नै ठिक छैन भनेर त्यसरी त्यो आलोचना हुन थालेको छ कि वास्तवमा चुक चाहिँ कहाँनिर हामी चुकेका छौँ र कहाँनिर सुधार गर्नुपर्ने हो, त्यो छेउटुप्पो केही देखिन्छ?
एकदम देखिन्छ, त्यसको एकदम स्पष्ट कुरा छ, सबैले बुझ्ने गरी म के भन्छु, म भन्छु कि हेर्नु, सबल कूटनीतिको लागि दुईवटा कुरा चाहिन्छ।
कृपया कृपया।
एउटा तपाईँ आर्थिक, सामाजिक, राजनीतिक रूपमा सबल हुनुपर्छ र राष्ट्रिय रूपमा एक हुनुपर्छ, होइन? आन्तरिक रूपमा चाहिँ हामी एकता हुनुपर्छ। जब आन्तरिक रूपमा एउटा मुद्दा पायो, स्टेटमेन्ट खेलाएर एक एक मुद्दामा चाहिँ नि शब्द शब्द खेलाएर विरोध गर्न कहाँ पाइन्छ भनेर खोजेर जब तपाईँ हिँड्नुहुन्छ, या तपाईँ कुनै कुरामा कसमा अप्ठ्यारो पार्न सक्नुहुन्छ सरकार पक्षलाई र विपक्षलाई भनेर त्यसरी गर्नुहुन्छ भने त्यो हुँदैन। त्यो मुख्य स्रोत चाहिँ त्यो हाम्रो कूटनीतिको कमजोर न कि परराष्ट्र मन्त्रालयमा अथवा कूटनीतिकहरूले यो कुरो थाहा नपाएर ब्रिफ न, जस्तै भनौँ उदाहरणको लागि परराष्ट्र मन्त्रालयले तयार पारेको चाहिँ स्टेटमेन्टमा त त्यो कन्स्टिट्युसनको कुरा उल्लेख थिएन नि, प्रधानमन्त्री आफै बोल्नु भएको हो नि, होइन? त परराष्ट्र मन्त्रालयमा त्यो चाहिँ सुझबुझ छ भन्ने कुरो त प्रमाणित त्यही भयो नि, अरू कुरो त उदाहरण धेरै चाहिएन नि हामीलाई। त्यो सुझबुझ सबै कुरा छ, त्यसलाई राजनीतिक रबरले सञ्चालन गर्दाखेरि एकता र त्यसको राजनीतिक रूपमा चाहिँ नेतृत्व तहले गर्न सक्ने सुझबुझ र चाहिँ नि आपसी एकता, त्यो नै कूटनीतिको स्रोत चाहिँ नि हाम्रो चाहिँ न कि बलियो कूटनीतिको राम्रा राम्रा राजदूत एकदम भयानक सबै जान्ने कुरो राखेर हुँदैन। यहाँ नि गरेको अख्तियार गरेको नीति जे छ त्योभन्दा बढी त राजदूतले गर्न सक्दैन नि, अथवा चाहिँ कुनै कूटनीति परराष्ट्र सचिवले पनि गर्न सक्दैन। त्यो नीति अख्तियार गर्ने राजनीतिक रूपमा जुन चाहिँ तह छ त्यो तहमा चाहिँ नि हुनुपर्छ। जस्तै मैले उदाहरणको लागि दिन्छु, अस्ति इन्डियाको पार्लियामेन्टमा डिबेट भइरहेको थियो, त्यहाँ चाहिँ सुषमा स्वराजले के सोध्नु भयो, राहुल गान्धीले चाहिँ नि चिनको राजदूतलाई भेट्नु भएको छ डोकलामको सम्बन्धमा।
मैले पनि हेरेको थिएँ त्यो
अनि तपाईँले हेर्नुभयो होला त उहाँले के भन्नुहुन्छ भने ल राहुल गान्धीले चिनिया राजदूतलाई भेट्नु, हामीसँग ब्रिफिङ नलिकन किन भेट्नु, के भारतको पक्षबाट के बोल्नु उहाँले जब ब्रिफिङ थिएन भने। त्यसरी उहाँहरूको बिचमा एउटा एकजना मान्छे राजदूत भेट्दा पनि त्यत्रो डिबेट हुन्छ। भनेपछि अब हामी कहाँ चाहिँ यो ठुल्ठुला कुराहरूमा चाहिँ हरेक चिजमा चाहिँ कोट्याएर चाहिँ विरोध गर्ने भन्दा पनि समग्रमा राष्ट्रको रूपमा एक भएर प्रधानमन्त्री जानुभन्दा अगाडि त गर्नुभयो भने अब यहाँ के छ भन्दाखेरि सन्धि सम्झौता गर्नु हुँदैन, कुनै कुरो गर्नु हुँदैन, दीर्घकालीन कुरा गर्नु हुँदैन भनेर जहिले पनि हामी त्यसरी अड्केर बसिरहेको छौँ र त्यो कारणले कुनै चिज नयाँ चिज नगर्ने अनि मुद्दा चाहिँ त्यही चिज दोहोरिँदै आउने प्रकृति पनि त्यही भएर हो हाम्रो चाहिँ जस्तो मलाई लाग्छ।
अविश्वास पनि छ। अनि यो हाम्रो जुन हामी जुन भूखण्डमा छौँ, उत्तरतर्फ पनि त्यत्रो ठुलो देश छ, त्यत्रो जनसङ्ख्या, दक्षिणतर्फ यत्रो छ। यो उत्तर र दक्षिण नेपाल उप सधैँ अविश्वासको अवस्था। उत्तरले भन्छ यसको टिल्ट काहीँ न काहीँ यतातर्फ सामिप्यता छ कि भन्छ, दक्षिण भन्छ यो चाहिँ उत्तरतर्फ समीप हुन थाल्यो भन्छ। अनि उत्तरको फेरि अर्को पनि दृष्टिकोण रहेछ, पश्चिमाहरू काहीँ न काहीँ यहाँ हाबी हुन थाले, उत्तरतर्फ नै छिर्न थाले भनेर यो समग्रमा जो बडो अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरिरहेछौँ नि। हुन त ग्लोबल भिलेजको दुनियाँ अब सानो साँगुरिसक्यो, त्यसैले त्यो धेरै कन्ट्रोल पनि गर्न सकिँदैन पनि भनेर भनिन्छ। यो अविश्वास र यो संशयपूर्ण अवस्था यो के गर्ने होला बताइदिनुहोस् त, किनभने सधैँ त्रासको अवस्था, छिमेकी पनि तर्सिरहेको छ, हामी आफै हाम्रो खाइदिन लाग्यो भनेर हामी आफ्नोपन गुमाउन लाग्यौँ भनेर हामी आफै तर्सिरहेका छौँ। यो अवस्थालाई कसरी हेरिनुपर्छ?
हेर्नुहोस्, अब लामो कुटनीति गरेको अनुभव भएको होइन, 200 वर्षभन्दा बढी त साउथ एसियाको सबभन्दा पुरानो राज्य हामी, अब हाम्रो धेरै ठुलो अनुभव छ। त्यस कारणले हामीले यसै गरेर यति सानो कुरामा सशङ्कित यो हुने कुरा छैन। अब भारत र चिनको बिचमा केही न केही प्रतिस्पर्धा सामरिक, आर्थिक, राजनीतिक रूपमा यहाँ प्रभाव परोस् भन्ने कुरा होला, तर त्यसलाई हामीले चाहिँ सञ्चालन गर्न नसक्ने अथवा त्यसलाई ह्यान्डल गर्न नसक्ने हाम्रो त्यस्तो छैन। किन भन्दाखेरि विगतले हामीले पुष्टि गरेर हामीले ह्यान्डल गरेका छौँ र गर्न सकिन्छ पनि।
विगतको पुष्टि भएको हामीले ह्यान्डल गरेका छौँ,
र त्यसमा के छ भने मलाई के लाग्छ अझै भने केही न केही रूपको स्वस्थ प्रतिस्पर्धा हुन दिनुपर्छ। लगानी बढी गरून्, दुईटै उसले गर्छन् उसले पनि गर्छ, सहायता दिन्छन् भने दिउन्, ट्रेड बढाउँछन् भने बढाउन्, पर्यटकहरू अहिले जहिले पनि चिन र भारतकै बिचमा प्रतिस्पर्धा छ नि, हामीले प्रतिस्पर्धा हुन नदिने भनेको उनीहरूको प्रभाव क्षेत्रमा परेर एक अर्का विरुद्ध प्रयोग हुन नदिनेमा चाहिँ हामीले चनाखो हुनुपर्छ। त्यस कारणले हाम्रो कता कता के छ भने यसमा चाहिँ नि कूटनीतिक सन्तुलन भन्नेमा पनि हाम्रो कमजोरी छ, किनभने त्यो सन्तुलन भन्नेको आधारमा हुँदैन, राष्ट्रिय हितको आधारमा र चाहिँ नि हाम्रो आफ्नो स्वार्थको आधारमा र उनीहरूसँग आफ्नो ढङ्गले सम्बन्ध गर्नुपर्छ र चिन र भारतसँग तुलना गर्ने प्रवृत्ति पनि छोड्नुपर्छ। किनभने त्यो हामीले एउटालाई हेर्न साथ अर्कोपट्टि गयो कि अर्कोलाई हेर्न साथ अर्कोपट्टि गयो कि भन्ने पनि एउटा त्यो कमजोरी देखिन्छ। अर्को कुरो अब उनीहरू पनि अलिक सशङ्कित, नेपाल चाहिँ अलिकति भलनरेबल भयो, अलिकति कमजोर भयो, त्यस कारणले चाहिँ अरूबाट मेनिपुलेट, अरूबाट चाहिँ हामी विरुद्ध प्रयोग हुने चाहिँ सम्भावना छ भने एक अर्कालाई उनीहरूको पनि सङ्घर्ष छ। त्यो कुरा के भने हामीले सशक्त रूपमा आफ्नो राष्ट्रिय अडान कायम राखेपछि अरूबाट चाहिँ प्रभावित हुँदैन नेपाल, त्यस कारण हाम्रो विरुद्ध त हितमा जाँदै जाँदैन। चिनलाई पनि भारतलाई पनि थाहा छ कि उनीहरूको बिचमा नेपाल जाँदैन भन्ने कुरो थाहा छ, तर अरूबाट प्रचालित अब एकअर्काको विरुद्ध परिचालित हुन्छ कि भन्ने मात्रै डर हो, त्यो हुँदैन नेपाल भन्ने कुरो हामीले स्वस्थ रूपमा चाहिँ भावना दिन सक्यौँ भनेदेखि त्यो शङ्का त त्यसै हट्छ नि। त्यो कुरो हामीले त्यसमा अडान लिनु पऱ्यो कि एकअर्का विरुद्ध हामी परिचालित हुँदैनौँ र हाम्रो चाहिँ सशक्त कूटनीति छ। जस्तै अहिले डोकलामकै चाहिँ नि मुद्दा आयो नि, नेपालले चाहिँ नि अब कुनै पक्ष लिएन, त्यो तटस्थ बस्यौँ, हामीले चाहिँ नबोल्दाखेरि पनि चल्यो नि, आखिर त्यो त सकिएर गयो, मुद्दा त अहिले छैन बाँकी भन्दाखेरि त्यसमा चाहिँ भोलि हामीलाई कत्रो दबाब हुन्थ्यो होला नि त, बोल्नु हुँदैन, शब्दै निकाल्नु हुँदैन भन्ने पनि कुराहरू थिए त्यहाँ, भ्रमणै गर्नु हुँदैन प्रधानमन्त्री भन्ने पनि त्यो कुरा थियो नि। त्यो हामीले कता कता आफ्नो आत्मविश्वास गुमाउन थालेर हो, त्यो आत्मविश्वास गुमाउनु हुँदैन, आफ्नो सम्बन्ध आफ्नो आधार बढ्नुपर्छ र सशक्त रूपमा आफ्नो कुरा राख्नुपर्छ। त्यो कुरा चाहिँ त्यो राख्न छोड्नु हुँदैन। त्यो भनेको नेपाल यस्तो गर्दैन, यतातिर जाँदैन, नेपाल यस्तो छ, पुरानो इतिहास पनि हेरिन्छ नि, पुरानो नेपालले कसरी यस्तोलाई डिल गर्छ भन्ने पनि हेरि, यी सबै कुराहरू हेर्दाखेरि आफ्नो एउटा प्रेडिक्टेबिलिटी भन्छ क्या, परराष्ट्र नीतिमा चाहिँ एउटा प्रेडिक्टेबिलिटी भएपछि अरूलाई सशङ्कित हुने ठाउँ हुँदैन। नेपालले यस्तो गर्छ, त्यो चाहिँ पहिले अनुमान गर्न सकिने नीति हुन्छ नि, नेपालले यस्तो गर्ला। अहिले हामीले पनि भारत र चिनको बिचमा युद्ध गरिहाल्दैनन् भन्ने हामीले भन्थ्यौँ नि, त्यो प्रेडिक्टेबिलिटी के थियो भने अनुमान कि उनीहरूको त्यो युद्ध गर्ने किसिमको वातावरण चाहिँ छ, सम्पूर्ण छैन, छ होइन, भयो नि।
पुष्टि नै भयो त्यो।
मैले पनि भनेको थिएँ कतै, सायद तपाईँसँगै हो क्यारे।
अब बताइदिनुहोस् त, त्यसो भने हाम्रो आन्तरिक समस्या हाम्रो आन्तरिक भित्रै छ, अरूलाई दोष दिनुको त्यति टुक्राएन छ। अब म यहाँले विषय उठाइहाल्नुभयो डोकलामकै विषय, त्यो डोकलाममा यो कसरी जुन दुईटा छिमेकी हाम्रो देश दुवै उत्तरको त्यत्रो ठुलो शक्ति सम्पन्न छ, दक्षिणको पनि त्यस्तै छ, त्यो डोकलाममा त्यो पराजय विजय या त्यो कुन रूपमा हेरिनुपर्ने हुन्छ एउटा परराष्ट्रविदको चक्षुले चाहिँ कसरी त्यो सुल्झ्यो, कसरी त्यो समस्या सिर्जना भयो भनेर कसरी बुझ्ने हामीले चाहिँ बुझ्दा?
होइन, अब हामीले बुझ्दाखेरि भारत र चीनको बिचमा चाहिँ नि यो एउटा सानो मुद्दालाई लिएर द्वन्द्व अथवा स्ट्यान्ड अफ अथवा जुन टेन्सनको परिस्थिति कायम हुनु या युद्धतर उन्मुख हुनु भारत र चीन दुवैको हितमा पनि छैन, क्षेत्रको हितमा पनि छैन, हाम्रो त हुने कुरै भएन होइन। भनेपछि उनीहरूले कुनै न कुनै ढङ्गले यसलाई चाहिँ समाधान गर्छन् र यसलाई युद्धतिर लैजाँदैनन् भन्ने त हामीले अन्दाज गरेकै थियौँ। तर त्यसमा चाहिँ उनीहरूको बुद्धिमत्तापूर्ण के छ भने यसलाई चाहिँ नि अब यो डिफ्रेन्स हो तर चाहिँ डिस्प्युटमा नलैजाने भन्ने चाहिँ नि भारतको प्रधानमन्त्री र चिनको राष्ट्रपतिको बिचमा जुन चाहिँ अस्तानामा भएको थियो त्यसको आधारमा उनीहरूले चाहिँ नि एउटा दुवै पक्षको फेस सेभिङ गर्ने गरेर यसलाई चाहिँ नि अब नगर्ने भनेर उहाँले गर्यो। त्यो बुद्धिमत्तापूर्ण नै हो। किनभनेदेखि चिन र भारतको बिचमा यति धेरै कुराहरू छ, 70 बिलियनको ट्रेड छ, उहाँहरूको बिचमा चाहिँ नि अब ब्रिक्सको सम्मेलन हुँदैछ, सम्मेलनमा चाहिँ भारतको राष्ट्र प्रधानमन्त्री जानुहुन्छ त्यहाँ, चिन र भारतको बिचमा चाहिँ उहाँ अरू पनि अब एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कमा मेम्बरसिप छ, विश्वका सब कतिपय ठुल्ठुला मुद्दाहरूमा क्लाइमेट चेन्ज भन्नुहोस्, विकासोन्मुख के अरे राष्ट्रहरूको भूमिका भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सुधार भन्नुहोस्, यी धेरै कुरामा समान दृष्टिकोणहरू छ। त्यसले गर्दा एसियाको उदयको कुरामा त्यो दृष्टिकोणले गर्दाखेरि भोलि कतै चाहिँ यो स्ट्यान्डअप बढ्दै गयो भने, जस्तै अस्ति अब ट्रम्पले चाहिँ नि अफगानिस्तानको भाषण गर्नुपर्दा अमेरिकाको राष्ट्रपतिले भारतको भूमिका चाहिँ एकदम ठुलो बनाएर चाहिँ उतापट्टि चाहिँ जाने, चिनले त्यो पनि हेरिरहेको हुन्छ नि। भोलि चाहिँ नि अहिले पनि स्ट्राटेजिक पार्टनरसिप बनिरहेछ भने भोलि चाहिँ नि अरू बढी चाहिँ नि बढी अगाडि त्यो दिशामा बढ्ने अमेरिका र भारतको भन्ने कुराले पनि हेरिरहेको होला। त्यो जम्मै दृष्टिकोणले हेर्दाखेरि यो टेन्सनलाई डिफ्युज गर्नु उहाँहरूको बुद्धिमत्तापूर्ण हो र आवश्यकता पनि थियो त्यो। किनभने यथार्थमा आधारित के कुरा छ भने चिन र भारतको बिचमा त नि अहिले द्वन्द्व अथवा लडाइँ दुवै चाहिँ आर्थिक रूपमा अगाडि बढिरहेको, अब एक अर्कालाई ड्र्याग गर्ने कुरा चाहिँ नि त्यसमा गएर अब दुइटै शक्ति राष्ट्र उदय हुँदाखेरि कहीँ न कहीँ मिट त यिनीहरूको बिचमा भेट हुन्छ होला, कुनै न कुनै दृष्टिकोणले केही न केही टकराव त हुन्छ होला भन्ने त मानिसले अनुमान गर्छन्। तर त्यो धेरै बढी राजनीतिक आर्थिक पट्टि बेला सैनिकपट्टि हुने सम्भावना मैले कमै देख्छु।
यो दुईटा शक्ति सम्पन्न हाम्रा छिमेकी देशको यो तनाव कम हुनुले एउटा सुन्दर एसियाको एउटा सुन्दर भविष्य र नेपाल जस्तो जुन भूखण्डमा छ नेपालले पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्न सक्ने अवस्थातर्फ पनि छ भनेर यसरी पनि बुझ्नुपर्ने हुन्छ।
होइन, अब नेपालको भूमिका भन्ने चाहिँ यस्तो हुन्छ, अब हामीले आफ्नो पोजिसनहरू क्लियर गर्ने हो। अब नेपालले भारत र चिनको मिलाउने यस्तो ठुलो द्वन्द्व मिलाउने भन्ने कुरा हुँदैन, तर के छ भने नेपाल हामी अहिले चाहिँ एउटा रिजनल भूमिकामा छौँ, सार्क र बिमस्टेकको चेयरम्यानमा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो भूमि क्षेत्रमा चाहिँ नि अशान्तिको व्यवस्था, तनावको व्यवस्था नहोस्, यस्ता कुराहरू नउठुन् भन्नुको लागि सार्क बिमस्टेक जस्ता संस्थाहरूको चाहिँ के भूमिका हुनुपर्छ होइन। तिनीहरूको अब त तिनीहरू गैर राजनीतिक संस्था हुन्, तर त्यो एउटा चाहिँ रिजनल भूमिकामा हामी छौँ त, क्षेत्रीय भूमिकामा छौँ। त्यो दृष्टिकोणले केही न केही आफ्नो चाहिँ नि भनौँ न कूटनीतिक कुराहरू प्रयासहरू गरेको भए नराम्रो त हुँदैन थियो। तर अब यसमा चाहिँ नि चाहना त्यति पनि दुई पक्षको चाहना नभइकन हामीले आफ्नो चाहनाभन्दा आवश्यक बढेर पनि अगाडि बढ्ने पनि सम्भावना हुँदैन र दुई पक्षमा इङ्गेज भइरहेको थियो नि उनीहरूको बिचमा त राष्ट्रिय सुरक्षा सल्लाहकारको तवरमा अब उनीहरूको कुरा भइरहेको भएन, त्यसमा कुरा भएन। अब भारत र चिन आफैले उनीहरूले चाहिँ नि यसलाई चाहिँ नि सोचेर उनीहरूले डिएस्केलेट गरेका हुन्। यो चाहिँ नि कुनै कसैको भूमिका, तेस्रो पक्षको भूमिका यहाँ धेरै जस्तो देखिँदैन यसो हेर्दाखेरि।
त्यो दोकलामको तनाव अन्त्यसँगै हाम्रो पनि काहीँ न काहीँ विषय जोडिँदो रहेछ के, लिपुलेको विषय पनि जोड्छन्, कालापानीको विषय पनि, अनि यो विषय काहीँ न काहीँ उठ्न सक्ने अथवा त्यो विषयलाई पनि हामीले काहीँ न काहीँ उठान गराउनु पर्ने विषयसँग जोडेर हेर्दा के हुन्छ यसको?
अब यहाँ के छ भने यदि चाहिँ नि यो भनौँ दोकलामको स्ट्यान्डअप त्रिपक्षीय भारत, भुटान र चिनको बिचमा भने जस्तै यस्तै हाम्रो कालापानीमा पनि त्रिपक्षीय कुरा छ भनेर चाहिँ नि कुरा चिन पक्षबाट आइरहेको छ, जबकि हालाकि हामीले यसलाई चाहिँ हालसम्म चाहिँ भारतसँगै विषय भनेर गरिरहेछौँ। त्यस कारणले चाहिँ नि चिनको पक्षबाट यसलाई त्रिपक्षीय मुद्दा हो, त्यस कारणले चाहिँ भारतसँग उठाऊ भनेर दबाब दिएको थियो भनेर उता भारतबाट चाहिँ पत्रिकाहरूमा लेखाइरहेको छ क्या नेपाललाई चाहिँ त्यो उठाउन, त्यस दृष्टिकोणले प्रयोग हुने दृष्टिकोणले उठाउन चाहिँ आवश्यक छैन। तर के छ भने यस्तो मुद्दा त्रिपक्षीय दृष्टिकोणले चाहिँ नि यो रहिरह भोलि चाहिँ त्यहाँ जस्तै दोकलाममा जस्तै आउन सक्छ नि होइन, भोलि त चिनको तर भारतको त्यहाँ चाहिँ स्ट्यान्ड अप भयो भने त अब हामी नेपाल त त्यसमा स्वतः चाहिँ नि त्यसमा तानिने भयौँ। त्यस कारण यस्तो मुद्दा राख्नु हुँदैन। अब चाहिँ यो सल्टाउनुपर्छ, हामी दुवैको हितमा छ, तेस्रो पक्ष इन्भल्भ गर्नु हुँदैन र भारतसँगै हामीले यो कुरा उठाएर छिटो चाहिँ यसलाई सल्टाउनु चाहिँ पर्छ। त्यस कारण यी खालका मुद्दाहरूमा अलिकति कुरा पनि आयो नि, सरकारी तवरबाट त होइन, तर त्यहाँ मिडियाबाट भोलि हामीले पनि कालापानीमा यस्तो भन्यो भने के हुन्छ भनेर चिनमा यो कुराहरू अलिक केही न केही तानिएको छ, त्यसमा त एट्र्याक्टेड त भयो नि। त्यस कारणले त्यो त्यसरी हामीले हेर्नुपर्छ। र यस्तो स्टाइल पनि पहिला पनि ठुल्ठुला कुराहरू पनि मिलाएका छन् क्या।
अब जस्तै भारत र बङ्गलादेशको बिचमा चाहिँ नि त्यत्रो हजारौँ हेक्टर जमिन एकअर्काको बिचमा एक्सचेन्ज गर्ने कुरा थियो, उनीहरूको ट्रिटी गरेर मिलाए, अरू कुराहरू पनि मिल्छ। त्यस कारणले यो कुरामा पनि भारतसँग हामीले मिलाएर अब यसलाई चाहिँ बाँकी राख्नु हुँदैन। भोलि चाहिँ समस्या चाहिँ थाँती रहिरहेको समस्यामध्ये यो र 1950 को सन्धि दुईटा छ, त्यो कुरा चाहिँ अगाडि बढाउनु पऱ्यो। हुन त अब बाइलेटरल वक्तव्यमा यो कुरा चाहिँ आइ नै रहन्छ, दोहोरि नै रहन्छ, काम पनि गरिरहेछ इमिनेन्ट पर्सन ग्रुपले। तर यी चिजहरू आउटस्ट्यान्डिङ इस्यु भनेको राखेपछि त्यसले बल्झाउँछ क्या, समस्या दुःख दिन्छ नि।
यो इमिनेन्ट पर्सन ग्रुप यहाँले त्यो विषय काहीँ न काहीँ जोडिहाल्नुभयो। इमिनेन्ट पर्सन ग्रुपले निर्वाह गरेको भूमिका र यसका कुरालाई त्यो स्वीकार्ने जो राजनीतिक हामी कहाँको जुन सामर्थ्य, क्षमता, जो तागतको हामी बारम्बार कुरा गर्छौँ, 1950देखिको विषय जोडिएर आएको कुरा डाक्टर थापा, भेगबहादुर थापा उहाँ बारम्बार भनिरहनु भएको छ, छलफलको क्रममा आएको, तर इन्डियन साइडबाट काहीँ न काहीँ त्यसमा अलिकति रिजर्भमा उनीहरू रहेको यस्तो विषय त्यो साँच्चै केही सुधार्नुपर्ने यहाँको दृष्टिकोणमा नि त्यो केही सुधार हुनै पर्ने, यो कारणले चाहिँ हामी चाहिँ समस्यामा छौँ, नेपाल पक्षले यो पक्षमा चाहिँ अलिकति ख्याल गरिनुपर्छ भन्ने त्यस्तो केही देखिन्छ? त्यो हाम्रो असमान सन्धि सम्झौताका कुरा गर्छौँ हामी, सीमाका कुरा गर्छौँ, तमाम मुद्दाहरू भारतसँग जोडिएर आलोचना प्रत्यालोचना अनि एक खाले चाहिँ होइन होइन भन्ने यस्तो खालको दृष्टिकोण हामी कहाँ रहिआएको छ कि। अनि कसिएर नेपालको राजनीतिक वृत्तले भन्न पनि नसक्ने, बुझाउन पनि नसक्ने, इन्डियनहरूको पनि एक खाले दृष्टिकोण त होला, कसरी बुझाउन सक्यो भने बुझ्थे पनि कि यहाँ काहीँ न काहीँ समस्या छ जस्तो त्यस्तो अर्थ लाग्छ कि। अब कसरी हेर्ने बताउनु चाहिँ यो चाहिँ
होइन, अब समस्या त भएरै अब चाहिँ नि सन्धि सम्झौता लगायत सम्बन्धलाई कसरी अगाडि लैजाने, पुराना सन्धि 1950को ट्रिटी लगायत कुरामा कसरी समाधान गर्ने भनेरै एमिनेन्ट पर्सन ग्रुप गठन गरे हो। तर यसको मुख्य कुरो के भने सरकारले प्रत्यक्ष आफैले चाहिँ लिन नचाहेको, taking the bull by the horn भन्छ क्या, साँडेलाई चाहिँ त्यो सिङमा समात्न गाह्रो नलागेर पुच्छरतिर समात्या हो, यो आफै नगरेर पुच्छरतिर समातेर चाहिँ एउटा चाहिँ पन्साइदियो।
पन्छाइदिएको जस्तो
अब एक दुई वर्ष चाहिँ त्यसमा राख्यो, एक दुई वर्ष मुद्दा बाहिर भयो। त त्यस कारणले दुई पक्षीय चाहिँ यो छ। हाम्रो नेपालबाट पनि अब राम्रै एमिनेन्ट पर्सनहरू त्यहाँ हुनुहुन्छ, तर के छ भने त्यो उनीहरूले त्यसले दिनुपर्ने प्रतिवेदन संयुक्त रूपमा चाहिँ आउनुपर्छ। एक नेपालको पक्षमा चाहिँ धारणा राख्ने कुरा भएन, दुवै पक्षबाट आउँदाखेरि मुद्दाहरू त उहाँहरूले राख्नु होला। यसमा समस्या दुई तिनवटा किसिमको समस्याहरू के छ भन्दाखेरि एउटा कुरो यो एमिनेन्ट पर्सन ग्रुपलाई चाहिँ पब्लिक ओपिनियन साथमा धारणा आम धारणा कस्तो छ त्यो चेन्ज गराउने चाहिँ नि उनीहरूको म्यान्डेट छैन। भनौँ न, जस्तै भारतमा जे धारणा छ नेपालप्रति त्यो धारणा त पब्लिक ओपिनियन त ठुलो छ नि, त्यसमा नेपाललाई कस्तो ट्रिट गर्नुपर्छ भन्ने चाहिँ केही पोजिटिभ पनि छ, केही नेगेटिभ छ, कन्ट्रोलमै राख्नुपर्छ भन्ने पनि छ। यो असमान सन्धि सम्झौताहरू हामीले जसलाई भन्छौँ ती चिजहरू चलाउनु हुँदैन, यो चाहिँ नि अरिगालको गोलुवाले चलाउनु हुँदैन, बिग्रिन्छ हाम्रो नेपाल फुत्किन्छ भन्ने छ उनीहरूको चाहिँ। त्यही कारण त्यो परिवर्तन एउटा। दोस्रो कुरो चाहिँ यदि यो नन गभर्मेन्टल प्रोसेस भन्छ नि, त्यो गभर्मेन्टबाट बाहिर आएपछि भोलि सरकारले त्यसलाई चाहिँ ओनरसिप लिन्छ कि लिँदैन, फेरि वार्ता गरेर भोलि यो अब आउने बित्तिकै हाम्रो नेपालमा के छ मलाई जहाँसम्म लाग्छ एमिनेन्ट पर्सनको ग्रुप आउने बित्तिकै यहाँ राष्ट्रघात गऱ्यो, यति छोड्यो उति छोड्यो भनेर हामीले विरोध गरेर त्यसलाई चाहिँ ओनरसिप नेपालबाट पनि लिँदैन, भारतबाट पनि लिँदैन, त्यो पन्चिन्छ। हेर्नुहोस् मैले देखेको जहाँसम्म त्यस्तै हुन्छ। त्यो दृष्टिकोण लिएसम्म यो सफल हुँदैन क्या। त्यस कारणले त्यो दृष्टिकोणले जान सक्छ। र अनि सरकारै ओनरसिप लिएर सरकारी तौरबाट गर्नुपर्ने चिज हो। यो के थाहा नपाएको इस्यु छ र चाहिँ नि यहाँ एमिनेन्ट पर्सन ग्रुप खोजी गरेर चाहिँ खोज्नुपर्ने छ। 1950को सन्धिमा गर्नुपर्ने सम्झौता भारत जस्तै भुटान र भारतको बिचमा चाहिँ सम्झौता गर्यो नि, सन्धि त रिन्यू गर्यो नि, अर्को सन्धि बनायो, त एमिनेन्ट पर्सन ग्रुप गर्नु सेभेनमा गऱ्यो नि त पुरानो सन्धि त फेरे हुन त, फेरेर पनि के देखियो भने पहिले त चाहिँ नि भुटानको चाहिँ नि बाह्य सम्बन्ध र चाहिँ नि प्रतिरक्षा चाहिँ भारतले नै हेर्ने भन्ने किसिमको त्यो थियो 48को सन्धिमा।
2007मा फेरि उनीहरूले
अहिले त्यो हटाए, हटाउँदा पनि हटेको त रहन्छ, किनभने डोक्लाममा हामीले देख्यौँ, किनभने अहिले पनि भारतको सेना त भुटानको पक्षबाट भुटानले रिक्वेस्ट नगरिकनै गयो त्यहाँ भने सन्धिमा ल्याउने त हुने होइन। तर त्यो बेला त एमिनेन्ट पर्सन ग्रुप त बनेको त थिएन नि, होइन? त बन्न त चाह्यो भने त सरकारको तौरबाट बन्न सक्छ, तर अब यो मुद्दाहरूलाई चाहिँ के छ भने पन्छाउने दृष्टिकोणले यसलाई चाहिँ नि बाहिर चाहिँ नि सारिदिने हिसाबले चाहिँ नि गरेको हो कि भन्ने चाहिँ नि एउटा त्यसको आउँछ। अर्को यदि जेन्युन रूपमा आउने हो भने केही कुरा आउँछ भने आओस् न, एक दुई कुरा सकारात्मक कुरा भन्ने हिसाबले हेर्नुपर्छ। अर्को चाहिँ के हेर्नुपर्छ भने केही नभए पनि एउटा प्रोसेसमा त जान त तयार भयो नि त भारत र नेपाल, होइन? खास गरेर भारत तयार भयो। त्यस कारणले त्यो दृष्टिकोणले यसलाई अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ, अवसर हो, यो अवसर हो, केही न केही यसबाट चाहिँ निकालेर दुई कुरा भए पनि यसबाट चाहिँ अलिकति सकारात्मक 1-2 इन्ची भए पनि अगाडि बढाउन सकिन्छ भने त्यसलाई चाहिँ यसलाई भरपुर सदुपयोग गर्नुपर्छ नेपालले भन्ने चाहिँ मलाई लाग्छ।
विश्व सन्दर्भमा जोडे है, संसार अहिले काहीँ न काहीँ तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुन्छ कि भन्ने त्रासमा रहेको कतिपय मानिसहरू विश्लेषण गर्ने विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेको देखिन थाल्यो। उत्तर कोरिया र अमेरिका बीचको तनाव, चीन र रुस जस्तो शक्ति सम्पन्न देशको काहीँ न काहीँ मौनता, अनि जापान लगायत कतिपय देशहरू, दक्षिण कोरिया काहीँ न काहीँ त्यो अमेरिकी अम्ब्रेलामा रहेर भूमिका निर्वाह गर्न थालेको, फिलिपिन्स साउथ चाइना सीको विषय पनि बारम्बार जोडिएर आएको छ। यो समग्र हेर्दा नि यो विश्व दृश्य जुन ढङ्गले अघि बढिरहेको छ, यो के साँच्चै एउटा ठुलो तनावतर्फ विश्व त्यसरी उन्मुख हुन लागेको हो, त्यस रूपमा बुझ्ने हो कि अथवा यो कुनै न कुनै व्यापार व्यवसाय बढोत्तरी गर्ने, आफ्नो काहीँ न काहीँ एकले अर्कालाई टेस्ट गर्ने कस्तो रूपमा अघि बढेको हो, यो अलिकति विश्लेषण गरिदिनुहोस् न।
अब समग्रमा यसको भन्ने हो भने अहिले भनौँ न विश्वको जुन अन्तर्राष्ट्रिय परिस्थिति छ, राजनीति छ, त्यो एउटा केही न केही ढङ्गको चाहिँ नि अनसर्टेन्टी भन्छ नि, अनिश्चिततातर्फ उन्मुख चाहिँ छ। किनभने एउटा केही आधारमा चलेको थियो नि, एउटा चाहिँ नि पश्चिमकै चाहिँ नि धारणा भए पनि खुला व्यापार, खुला विश्व होइन, डेमोक्रेसी, अब सबै चिजमा खुला आदान प्रदान भन्ने चाहिँ नि आधारमा चलेको थियो। त्यो हुन त वासिङटन कन्सेन्सस भन्छ, अमेरिकाकै चाहिँ नि नेतृत्वमा भएका कुराहरू थिए। अब जब ट्रम्पको उदय भएपछि ती चिजहरूमा चाहिँ नि होइन, म पर्खाल लगाउँछु, विदेशीहरूलाई रोक्छु, रिफ्युजीहरू लिन्न भन्ने किसिमको नीतिहरू जुन चाहिँ नि राष्ट्रवादका नीति र अलिकति के अरे भन्छ नि पपुलिजम भन्छ, लोकप्रियतावादको आधारमा चाहिँ नि अब जस्तै ट्रम्पले चाहिँ नि क्लाइमेट चेन्जको ट्रिटीबाट चाहिँ नि अमेरिकालाई झिके। अब यो सबै कुराहरू गर्दाखेरि के हुन्छ भने त्यो गर्दाखेरि अहिले भइरहेको अर्थव्यवस्थामा चाहिँ नि त्यो पहिलाको म्युजिक बन्द भयो क्या। एउटा बाजामा हामी नाचिरहेको थियौँ, त्यो बाजा अलिकति बन्द भयो, अर्को बाजा बजेको छैन क्या, बुझ्नु भएन। एउटा त डिजेले एउटा म्युजिक बजाउँदा हामी भइ नै रहेको थियो, त्यही म्युजिक हो, त्यो म्युजिक चेन्ज भएर अर्को म्युजिकहरू बज्न खोज्दाखेरि अप्ठ्यारो भएको। अहिले अप्ठ्यारो भएका तनावहरू पनि त्यही नै हो। अब चिनको उदय हुँदाखेरि चिनले चाहिँ नि अमेरिकाले त्यो स्पेस छोड्छ भने हामी त्यसको भूमिका खेल्छौँ भनेर अब भूराजनीतिको महत्त्व बढेर आयो कि। किनभने अब पहिले ग्लोबलाइजेसन हुन्छ, सबै कुरो इन्टरडिपेन्डेन्ट ग्लोबल भिलेज हुँदाखेरि सबै एकै ठाउँमा छ भन्ने थियो, त्यो कुरा होइन। अब चाहिँ नि यो त्यस्तो होइन, आफ्नो क्षेत्रमा आफ्नो प्रभावको कुराहरू आउँछ भन्ने कुरा त्यो। अनि त्यो नीतिहरू अख्तियार गर्दाखेरि जस्तै कोरियाकै तपाईँले कुराहरू भने कोरियाकै पनि उनीहरूको चाहिँ नि अब पहिले 6 पार्टी टक्स थियो होइन, एउटा कुनै इङ्गेजमेन्ट थियो नि त। अब त्यो उनीहरूको चाहिँ नि उसले स्याङ्सन लगाउँदै जाने, युएनले हिजो पनि परीक्षणपछि स्याङ्सन लगाउँदै थप्दै जाने, सिक्युरिटी काउन्सिलमा छलफल हुँदै जाने, उसले त्यो स्याङ्सनले चाहिँ प्रोभोक हुँदै जान्छ, उसले नयाँ नयाँ परीक्षण गर्दै जान्छ र चाहिँ नि त्यसमा चाहिँ चिनले पनि अब आफ्नो छिमेकमा भएको कोरियाको उसले पनि नियन्त्रण गर्न सक्ने केही न केही ढङ्गले यो चिजलाई राखिराखे पनि होला जस्तो पनि लाग्छ मलाई चिनले। किन भन्दाखेरि त्यो चिज चाहिँ उहाँहरूको नियन्त्रणमा गयो भने बाहिरको अर्को नियन्त्रणमा नजाओस् भन्ने पनि होला। अब यो जम्मै कुरा गर्दाखेरि चाहिँ अब नयाँ परिस्थिति निर्माण भएको छैन, पुरानो परिस्थितिले काम गर्न छोडेको चाहिँ हो यो के अरे यो विश्व राजनीतिलाई हेर्ने हो भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अमेरिका र युरोप अनि युरोपमा आएको विखण्डन, युरोपियनहरूको जो अधोगतितर्फ उन्मुख आर्थिक रूपले समग्रमा विभाजन पनि छ, युरोपियन र अमेरिकनहरूबीच काहीँ न काहीँ अविश्वासको अवस्था डोनाल्ड ट्रम्पको उदयसँगै त्यस्तो पनि देखिन थालिएको छ। अनि चिनियाहरूको काहीँ न काहीँ फेरि त्यो प्रवेशतर्फ पनि यसरी समग्रमा हेर्दा नि के विश्व ग्लोबल एउटा कुन ढङ्गले अघि बढ्दैछ, अब दुई तीन ध्रुवीय एउटा विश्व त्यसरी जान लाग्या हो कि रसियनहरूको पनि अलिकति खुम्चेको जस्तो भूमिका बिचमा फेरि अहिले काहीँ न काहीँ चीन र रुस बिचको चाहिँ एउटा सामिप्यता, यो समग्र पक्षलाई नि एउटा नेपाल सन्दर्भसँग जोडेर हेर्दा कसरी हेरिनुपर्छ, एउटा बुद्धिजीवीहरूले पनि कसरी हेर्नुपर्छ, नेपाली समाजका बुद्धिजीवीहरू कुन रूपमा प्रस्तुत हुनुपर्छ, यो पक्ष पनि अलिकति छलफल गरौँ न।
है, हामीले त यसरी हेर्नु पऱ्यो। अब हाम्रो लागि जसरी भारत र चिन जस्तै अब रुस के अरे अमेरिका, युरोपियन युनियन, संयुक्त राष्ट्र जस्तै तेस्रा पक्षहरू छन् नि तिनीहरू होइन, तिनीहरू पनि हाम्रो लागि महत्त्वपूर्ण छ, उनीहरूसँग पनि हाम्रो लागि उत्तिकै सम्बन्ध छ, उनीहरूसँग लिन सक्ने कुराहरू पनि धेरै कुराहरू छन् र कतिपय कोही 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 अवस्थामा यहाँका चाहिँ नि कुरामा चाहिँ नि अप्ठ्यारो पर्दाखेरि चाहिँ ती चिजहरू चाहिन्छ होइन। त्यस कारणले त्यसमा हाम्रो चाहिँ भूमिका त्यसरी हेर्नु पर्यो। तर समग्र विश्व परिवेशमा चाहिँ नि अहिले आएको परिवर्तनलाई चाहिँ हामीले अलिक चनाखो भएर हेर्नुपर्ने चाहिँ हुन्छ। किनभने जुन ढङ्गले पहिले चलिरहेको थियो एउटा हामीलाई सजिलो थियो, एउटा आधार थियो भनौँ न। अब विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कहरूले चाहिँ भनिरहेको थियो कि हामीलाई चाहिँ नि अब यो खुला उदार नीति गर होइन, खुला चाहिँ अर्थतन्त्र गर, यहाँ चाहिँ प्राइभेटाइजेसन गर इत्यादि गर, हामी त्यसकै आधारमा चलिरहेको थियौँ। अब ती चिजहरू चाहिँ कता कता अल्मलियो नि। अब भनेपछि अब हामी केमा पक्रिने? अब चिनको लाइन पक्रिने कि भारतको पक्रिने कि विश्वको पक्रिने कि आफ्नो आफ्नै त केही छैन, बनाउन सकेको छैनौँ हामीले, होइन? त्यो दृष्टिकोणले चाहिँ अब कता जान्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर के छ भने अब समग्रमा एउटा चाहिँ परिस्थिति त निर्माण भइसकेको छ नि, समग्रमा परिस्थिति निर्माण भइरहेको छ नि। संयुक्त राष्ट्र सङ्घ छ, विश्वका चाहिँ संस्थाहरू छन्, ती संस्थाहरूले चाहिँ नि अब वर्ल्ड वारको टाइममा बनेका हुन् तिनीहरू, संयुक्त राष्ट्र सङ्घ लगायत तिनीहरू चाहिँ 70 वर्ष 80 वर्ष को लगभग हुँदाखेरि उनीहरूले चाहिँ अहिलेका विश्वका समस्याहरूलाई समाधान गर्न सकेका छैनन् क्या। जति पनि प्रब्लमहरू छ नि ग्लोबल संसारलाई सञ्चालन गर्ने चाहिँ परिस्थिति, कसैको एउटा नेतृत्व पनि कसैले नमाने, बहुध्रुवीय तपाईँले भन्नुभयो नि बहुध्रुवीय छ, क्षेत्रीय चाहिँ नि छ र जियोपोलिटिक्सको इम्पोर्टेन्स बढ्ने र विश्वलाई चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा ग्लोबल गभर्नेन्सको सिस्टम चाहिँ नि अहिले अलिकति कमजोर हुँदै आइरहेछ। र त्यस्तोमा आफ्नो भूमिका चाहिँ नि कहीँ न कहीँ नेपाल आफ्नो भिजिबिलिटी बढाउने, कहीँ न कहीँ अब हामी चाहिँ खालि रिसिभिङ एन्डमा चाहिँ लिने मात्रैमा चाहिँ पाउने, उताबाट जे आउँछ त्यो लिने मात्रै होइन कि केही न केही योगदान दिनेमा साना देशहरू भनेर हामीले जसरी भन्छौँ हामी त्यति सानो त छैनौँ, तर त्यो कतै कतै आफ्नो भूमिका कहाँ छ त्यहाँ भनेर अलिकति खोज्न चाहिँ थाल्नुपर्छ। किन भन्दाखेरि यो जुन वर्ल्ड अर्डर चेन्ज भइरहेछ, यताउति भइरहेछ, त्यसमा चाहिँ हामी जस्तो भूपरिवेष्टित अब विकासोन्मुख अब चाहिँ अति कम विकसित मुलुकहरूको चाहिँ कहाँ हुन्छ त भूमिका, के हुन्छ भनेर अलिकति खोज्नुपर्छ।
यो त अब सरकारले इनिसिएसन लिने, काहीँ न काहीँ गजगज्याउने बुद्धिजीवीहरूले त्यस्तो स्थिति। राष्ट्रसङ्घको भूमिका चाहिँ अब खुम्चिँदै गयो, अर्थात् त्यसको आफ्नो प्रभाव कमजोर हुँदै गएको जस्तो देखिन्छ है। त्यसले आफूलाई पन्जा अलिकति अलि अलग ढङ्गले प्रस्तुत गर्न सकेन भने यसको तुक समाप्त हुँदै जाने त्यस्तो दिशातर्फ उन्मुख हो यो।
राष्ट्रसङ्घ बनेदेखि नै अहिलेसम्म पनि के छ भने ठुला शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ नि स्वार्थमा प्रयोग त यसलाई गरिरहेकै छन् र हुन त जुन पनि राष्ट्र हामी पनि जान्छौँ त्यहाँ चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्दै जान्छौँ र नेसनल इन्ट्रेस्टकै लागि जान्छौँ नि। त्यस कारणले त्यो उनीहरूको ठुला शक्ति राष्ट्रहरूको चाहिँ जहाँ चाहिँ नि स्वार्थ चाहिँ मिल्छ त्यसमा चाहिँ राष्ट्रसङ्घले सकारात्मक रूपमा काम गरेर, जहाँ स्वार्थको टकराव हुन्छ त्यो बेला चाहिँ राष्ट्रसङ्घले काम गर्न सकेका छैन। अहिले फेरि के छ भने अब ठुल्ठुला द्वन्द्वहरू अप्ठ्याराहरू राष्ट्रसङ्घले मिलाउन सकेका छैन। यत्रो रिफ्युजी क्राइसिस भयो, सिरियामा 5 वर्षदेखि द्वन्द्व छ होइन, त्यो त राष्ट्रसङ्घले मात्रै मिलाउने होइन, किन राष्ट्रसङ्घलाई त चलाउने त राज्यहरू छन्, उनीहरूको बिचमा चाहिँ तनाव छ, रुस चिन एकातिर, अरू बाँकी एकातिर। फेरि अमेरिकाको नीति के छ भने अहिले अब ट्रम्प आएपछि चाहिँ राष्ट्रसङ्घलाई चाहिँ दिने चाहिँ एड पनि घटाउने भनेपछि केही न केही यसको चाहिँ भूमिकालाई खुम्च्याउन खोज्ने र यसलाई चाहिँ अलिकति कमजोर पार्ने कुराहरू पनि छ। तर त्यसको सँगसँगै के छ भने राष्ट्रसङ्घले आफैलाई सुधार गरेर र राष्ट्रसङ्घभित्र त ब्युरोक्रेटिक प्रब्लमहरू छ नि त, धेरै चाहिँ समस्याहरू छ, जवाफदेहिताको कमी छ, अब चाहिँ नि धेरै सङ्गठनहरू प्रोलिफरेसन भएको छ, चाहिँ रिजल्ट चाहिँ नआउने होइन, अनि शक्ति राष्ट्रहरूको हितमा प्रयोग हुने, प्रभावकारी नहुने, अन्तिम रूपमा मात्रै जाने, कहिलेकाहीँ चाहिँ सकारात्मक भूमिकाहरू खेल्न नसक्ने, यस्तो कुराहरू समस्याहरूमा उसले पनि सुधार गरेर जाने एउटा अपर्च्युनिटी हो त्यो। त्यस कारण त्यो केही न केही त खुम्चेला। अब तर अब यो के छ भने अब राष्ट्रसङ्घ आफै एउटा सङ्गठन भन्दा पनि राष्ट्र भने सङ्घ भनेकै राष्ट्रहरूको सङ्घ त हो। त्यस कारणले ती राष्ट्रहरू सबै एज ए होल मिल्दाखेरि कस्तो चाहन्छ, तिनीहरूको विल पावरभन्दा बढ्ता त राष्ट्रसङ्घ त जान सक्दैन। राष्ट्रसङ्घ भनेको त चाहिँ नि हामी त युनाइटेड नेसन भने त्यो सेक्रेटेरिएट, सेक्रेटरी जेनरल कर्मचारीलाई भन्न त्यो चाहिँ कम हो क्या, त्यो चाहिँ राज्यहरू चाहिँ हो, त्यो राष्ट्रसङ्घलाई चलाउने राज्यहरूले चाहिँ कता जान्छ त्यतातिर चाहिँ जाने हो यो कुरा।
एक समय साना देशहरू नि भूपरिवेष्टित हाम्रो जस्तो देश अलि सानो जनसाङ्ख्यिक हिसाबले अनि विकासको हिसाबले पनि अलिक कमजोर अवस्थामा रहेका यस्ता देशहरूले पनि अहम भूमिका काहीँ न काहीँ निर्वाह गरेको इतिहासको त्यो कालखण्डको कुरा गर्दा त्यस्तो देखिन्छ। पछिल्लो समयमा साधन स्रोत सामर्थ्य सबै हिसाबले जो सम्पन्न छन् तिनको भूमिका अहम हुन थालेको, अरूको खास त्यस्तो भूमिका कमजोर रहेको। यस्तो बेलामा काहीँ न काहीँ कसैको पछि लागेर अनुयायी जस्तो भएर यस आफ्नो अस्तित्व बचाउने कि अथवा अरू पनि त्यस्तो साना देशहरूले यस्तो भूमिका खेल्न सक्ने त्यस्तो परिस्थिति सिर्जना गर्ने कसरी चाहिँ परिचालित हुनुपर्ने हो?
अब सबभन्दा पहिले सानो भन्नेमा चाहिँ हामी चाहिँ नि भारत र चिनको हिसाबले मात्रै सानो हो, तर संसारको हिसाबले सानो होइन।
संसारको हिसाबले साना हो।
हामी त 44औँ ठुलो पर्छौँ जनसङ्ख्यामा, अब एरियामा पनि 90तिर 92तिर परिन्छ भने ठुलै देश हौँ हामी संसारको भूमिका हेर्ने हो भने। तर के छ भने त सानो देशहरूले पनि भूमिका त खेलेका छन् नि, जस्तै सिङ्गापुरै तपाईँ हेर्नुहोस् न कत्रो छ र, अब एउटा टापु होइन, तर उसको अर्थतन्त्र कति छ, संसारलाई चाहिँ आर्थिक कुरामा उसको कति प्रभाव छ। इजरायलले भन्नुहोस्, सबै वरिपरिबाट उनीहरूको शत्रु राष्ट्रहरूबाट घेरिएर बसेको छ, उसले कति सामर्थ्य। त्यस कारणले कूटनीतिक, सामरिक, आर्थिक दृष्टिकोणले आफ्नो क्षमता बढाउने हो भने अब त्यो भूमिका खेल्न सकिन्छ। अब हामीले हेर्नुपर्ने चाहिँ के भनेदेखि नेपालको चाहिँ नि सामरिक महत्त्व बढ्दै आएको छ।
चिन र भारतको बिचमा हुनु होइन, अब एउटा चाहिँ त्यो दृष्टिकोणले परम्परागत नेपालको आफ्नो एउटा साख हुनु, त्यो दृष्टिकोणले र अहिले यहाँ प्रतिस्पर्धा यो क्षेत्रमै जे केही चिज भइरहेछ नि त यहीँ भइरहेछ नि, त्यस कारण त्यो आफ्नो सामरिक चाहिँ उपस्थिति र त्यसको लागि चाहिँ केही न केही ढङ्गले यसलाई चाहिँ भूमिकामा परिवर्तन गरेर आफूले अलिकति लार्जर देन अब अहिले हामीले सोचेको भन्दा हामी आफै खुम्चेर तपाईँले भन्नुभएको जस्तो हाम्रो यति नै हो, अरूको पछाडि लाग्ने अथवा के पाइन्छ त्यो लिने भन्नेतिर भन्दा पनि हामीले के दिन सक्छौँ यो विश्व परिस्थितिमा, विश्व उसमा चाहिँ नि, अथवा हामीले पनि सम्बन्धै गर्दा पनि हामीले चाहिँ के दिन सक्छौँ अथवा हाम्रो कन्ट्रिब्युसन के योगदान हुन्छ। जस्तै भनौँ हामी अब शान्ति सेनामै गइरहेछौँ, यत्रो नेपालीहरू चाहिँ नि गएर चाहिँ नि अरू ठाउँमा बसेर कामै गरिरहेछन् होइन, सबै चिज हामीले लिने मात्रै त होइन, दिने पनि त गरिरहेछौँ नि। भनेपछि त्यो दृष्टिकोणले चाहिँ नि हाम्रो आफ्नो सामर्थ्यहरू के के छ, शक्तिहरूको स्रोतहरू के के हो, त्यो शक्ति र सामर्थ्यको स्रोतहरू पहिचान गरेर त्यसको आधारमा त्यो विश्वलाई दिन सक्ने कुरा र त्यसको आधारमा आफूले लिन सक्ने कुरा म्याक्सिमाइज गर्ने कुरातिर जोड गर्नुपर्छ, न कि उसले यता भने यसले यता भने यहाँनिर यति छ भने त्यो रियाक्टेड गरेर बस्ने चाहिँ हुँदैन जस्तो लाग्छ, त्यो जस्तो लाग्छ
हाम्रो महत्त्व बुझ्ने त्यो क्वालिटीको लिडरसिप र काहीँ न काहीँ हाम्रो चातुर्यताको यहाँले इङ्गित गर्नुभयो। अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। यो विश्व जुन ढङ्गले ध्रुवीकृत हुन खोजे जस्तो पनि अर्थ लाग्छ र काहीँ न काहीँ त्यो लडाइँमा जान्छ कि भन्ने जस्तो त्रासको जो मैले विषय अघि पनि उठान गरेँ, यो साँच्चै के लडाइँमै जाने अवस्थातर्फ उन्मुख भएको?
होइन।
किनभने लामो समय हामीले विभिन्न युद्धहरू भोगेको, बेहोरेको, देखेको, यो पछिल्लो पुस्ताले पनि काहीँ न काहीँ पढेको त छँदैछ, त्यतातर्फ उन्मुख हुन लागेको यो विकास भएको घटनाक्रम विश्व सन्दर्भ यसो हेर्दाखेरि
अब विश्व त अहिले त युद्ध त युद्धमै छ नि, विश्वयुद्ध छैन होइन। भनौँ न तपाईँको चाहिँ नि अब जब चाहिँ नि आइडियोलोजिकल चाहिँ नि विचारधारामा आधारित चाहिँ नि त्यो विश्वको ध्रुवीकरण थियो नि, त्यो अन्त्य भएपछि त चाहिँ नि नयाँ ध्रुवीकरण चाहिँ नि सभ्यताको आधारमा हुन थाल्यो क्या भन्ने चाहिँ नि जुन सिर्जना स्यामुएल हन्टिङटनको थ्योरी पनि त्यही हो होइन, क्लास अफ सिभिलाइजेसन भन्ने। त्यो अहिलेसम्म पनि युद्धमै छ, किनभने अब आइएसआइएस र चाहिँ अमेरिकाको विरुद्धमा युद्धमै छ, त्यो ठुलो ढङ्गले अहिलेसम्म समाधान भएको छैन। सिरियाको युद्ध अहिले टुङ्गिएको छैन, येमेनमा आफ्नै छिमेकीमाथि साउदी अरेबियाले बम खसालिरहेछ, त्यहाँ कसैले विश्वले के गर्न सकेको छैन। त्यो युद्ध चाहिँ ठुलो विश्वयुद्ध सबै संलग्न त संलग्नै छन्। अब रुस सिरियामा चाहिँ युद्ध विराम हुँदा रुस र अमेरिकाको राष्ट्रपतिहरूको बिचमा चाहिँ सहमति भएर युद्ध विराम हुन्छ, त्यो के युद्धै त हो नि होइन। त्यस कारण त्यो दृष्टिकोण युद्धमा त छ, तर के छ भने युद्ध चाहिँ अब चाहिँ सभ्यताहरूको बिचमा चाहिँ क्लास हुने हो कि अथवा चाहिँ यो चाहिँ इस्लाम भर्सेस वेस्ट अथवा चाहिँ चाइना र अमेरिका या चाहिँ इभन भारतको पनि भोलि कुनै कुनै त्यस्तो कुराहरू आउन सक्छ कि भन्ने कुराहरू मान्छेले उठाउँछन्। तर अब समग्रमा चाहिँ त्यतिकै भरमा चाहिँ नि अब ठुलो युद्ध भएर विश्वयुद्ध तेस्रो विश्वयुद्धतिर जाला जस्तो लाग्दैन। तर जुन किसिमको अहिलेको जुन अनसर्टेन्टी छ नि, वर्ल्ड अर्डर कसरी चल्ने त्यो विश्व भन्ने बारेमा एउटा निर्क्योल हुन जरुरी छ। सङ्गठनहरू बनेकाको चाहिँ विकल्पहरू बनाइरहेछन् होइन, जस्तै युनाइटेड नेसन यता वर्ल्ड ब्याङ्क बनाएछ भने यता ब्रिक्सहरूतिर गए, त्यसकै समिट हुँदैछ चिनमा। अब कसको नेतृत्व मान्ने, चाइनाले चाइनाको नेतृत्व मान्ने या अमेरिकाले अमेरिकाको नेतृत्व, यो अघि तपाईँले भन्नुभयो नि युरोपियनले अमेरिकाको नेतृत्व मान्न कता कता खम्चिने अप्ठ्यारो परे जस्तो अहिले परिस्थिति निर्माण भएको छ होइन। र त्यो दृष्टिकोणले गर्दाखेरि अब बहुध्रुवीय नेतृत्वको आधारमा एउटा जुन चाहिँ नि भन्छ नि इक्विलिब्रियम भन्छ नि, इक्विलिब्रियममा पुग्नु पर्यो। शक्ति सन्तुलन पुरानो पनि त्यही पुरानो चाहिँ ब्यालेन्स अफ पावर भन्थ्यो नि, शक्ति सन्तुलनको आधारमा चाहिँ विश्व चल्छ नि। त त्यो शक्ति चाहिँ नि नयाँ नयाँ शक्ति उदय भएपछि तिनीहरूले भूमिका खेल्छ। त्यो भारतले चाहिँ नि सुरक्षा परिषदमा जान खोजेको छ होइन, त्यो नयाँ शक्तिहरूको उदयको भूमिकाको शक्ति सन्तुलन नभएको अनिश्चितता हो यो। त्यो शक्ति सन्तुलनमा पुगेपछि यी भएका युद्धहरू यिनीहरूलाई पनि सञ्चालन गर्ने बुद्धिमत्ता पायो भने यो चाहिँ नि सल्टेर जान्छ, होइन भने फेरि अर्को द्वन्द्वमा चाहिँ नि विश्व चाहिँ नि फसेर चाहिँ सबैजना संलग्न हुने युद्ध हुने चाहिँ नि बढ चर्केर जाने सम्भावना बढी हुन्छ।
संसार त्यसतर्फ उन्मुख भयो भने हामीले चाहिँ त्यो बुद्धिमत्ता देखाउन सक्ने अथवा हाम्रो त्यस्तो खालको गृहकार्य भएको हुन सक्ने केही अनुमान गर्न सकिन्छ अथवा हामीले गर्न सकौँला हाम्रो अस्तित्व बचाउने अनि त्यो सँगसँगै लडाइँ सँगसँगै हामी कहाँ उत्पन्न हुन सक्ने हाम्रा समस्या, हाम्रो परनिर्भरता, हाम्रो जुन अवस्थामा हामी गुज्रिरहेछौँ आर्थिक अनि परनिर्भरता, भोजनदेखि लिएर समग्रमा नै परनिर्भरता जुन ढङ्गको छ त्यसबाट बचाउने कसरी भनेर हाम्रो गृह कार्य त्यो रूपमा हुनुपर्ने या त्यो ढङ्गको हामीले काहीँ न काहीँ सोचेको त्यस्तो स्थिति होला हाम्रो अवस्थाको कुरा गर्दा?
झट्ट हेर्दाखेरि हामीलाई चाहिँ विश्वमा यत्रो द्वन्द्व भएको छ, यो कुरा गरेर विचार गर्नु बौद्धिक मन्थन त हुन्छ, हामी के प्रभावित हुन्छ र हामीलाई के चासो भने जस्तो लाग्छ। अहिले तपाईँको सुन्दा पनि जतिजनाले त्यो दर्शकले हेर्दै हुनुहुन्छ उहाँले त्यो भन्ठान्नु होला। तर यति धेरै यसमा चासो हुन्छ कि हाम्रो नेपालीहरू चाहिँ नि अहिले चाहिँ नि अब एनआरएनले भन्छ 65 देशमा त उहाँहरूको एसोसिएसनै छ होइन।
पचासौँ लाख मान्छेहरू चाहिँ हुनुहुन्छ। अहिले अब साउदी अरेबिया र यमनको अघि मैले कुरा गरेँ, पहिले लिबियाबाट हामीले मान्छे झिक्नु पर्यो, भोलि कुनै चाहिँ नि काहीँ द्वन्द्व समस्या पऱ्यो भने ती सबै मान्छेहरूलाई हामीले त्यो फिर्ता गर्नुपर्ने हुनसक्छ होइन। हाम्रो नेपालको गोर्खाहरू चाहिँ नि अब बेलायतको सेनामा छ, भारतको सेनामा छ, उनीहरू संलग्न भने तिनीहरू त्यो गोर्खालाई कहाँ कहाँ प्रयोग हुन्छ, इराकमा पुगे, अफगानिस्तानमा पुगेका छन् होइन। त त्यस कारणले त्यो हामी यसमा चाहिँ सम्बन्धित छैन भनेको नेपालको चाहिँ जति पनि अर्थतन्त्र हाम्रो विचार छ यसमा केमा भएर निर्भर छ तपाईँ हेर्नुहोस्। अब चाहिँ नि एड होइन, टुरिज्म, इन्भेस्टमेन्ट, ट्रेड, यी चारै कुरा असर हुन्छ। यो कोही युद्ध हो भने जम्मै कुरामा असर पर्छ नि, इकोनोमिक क्राइसिस हुँदा अथवा युद्ध हुँदा। त्यस कारणले यो यस्तो ठुल्ठुलो कुराहरू भयो भने हाम्रो कन्टिन्जेन्सी प्लान हाम्रो के हो र हामीले चाहिँ आफ्नो सोच कस्तो हुनुपर्छ भनेर यसबारेमा सजग हुनुपर्छ। अहिले चाहिँ नि तत्कालै यसै एउटा बौद्धिक खेल जस्तो लागे तापनि हामी असम्बन्धित असंलग्न भएर रहन सक्दैनौँ, किनभने यसबाट चाहिँ प्रभाव हामीलाई स्वतः पर्छ। किनभने हाम्रो चाहिँ अर्थतन्त्र नै त्यस्तो ढङ्गको संरचना छ कि रेमिटेन्सबाट निर्भर गर्ने होइन, बाहिरबाट चाहिँ इन्भेस्टमेन्ट आए बढ्ने नभए नबढ्ने, एड आए चल्ने नभए नचल्ने भन्ने किसिमको दृष्टिकोण हुँदाखेरि भोलि चाहिँ विश्वमा चाहिँ अरू तनावहरू अरू अरू बढ्दै गयो, युद्धहरू बढ्दै गयो भने हामीलाई पर्न सक्ने असरहरू के हुन सक्छन् र त्यसमा हामीले आफूलाई इन्सुलेट गर्ने, आफूलाई चाहिँ गर्ने अथवा आफू स्वतन्त्र न्युट्रल बस्न सक्ने आधारहरू के के हुन् त्यो निर्माण गर्दै जानुपर्छ।
अर्थात् सबल नेतृत्व र चनाखो रहने विषय।
अब त्यसलाई नेतृत्व त मेरो विषय परेन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँले अमूल्य समय दिनुभयो, धन्यवाद छ है यहाँलाई।
ल धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधुरमण आचार्य, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।